परमेश्वरले तपाईको जीवनमा बनाउनु भएको गवाहीमा फर्किनुहोस्, किनभने तपाई गवाहीमा फर्किनु भयो भने शैतानले तपाईलाई बन्धनमा पार्न सक्दैन, दुष्टले तपाईलाई अधिकार गर्न सक्दैन, शैतानले तपाईको जीवनमाथि योजना तय गर्न सक्दैन, तपाईलाई नाशको नजिक पुर्याउन सक्दैन। किनभने दुष्ट यति धूर्त छ, यति चलाक छ, यति छट्टु छ कि यसले हरेक बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, यो दिनमा हामी हाम्रो परमेश्वरलाई धन्यवाद टक्र्याउनेछौँ। उहाँले हाम्रो जीवनमा गर्नुभएका अपार शान्तिको लागि, अपार आनन्दको लागि अनि ठुलो छुटकाराको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि आज विशेष गरी तपाईँ र मेरो जीवनमा हामी परमेश्वरको आशाभित्र, परमेश्वरको आशिषभित्र कसरी जान सक्छौँ, परमेश्वरको महिमा गर्नको लागि हामीले कुन कुन माध्यमद्वारा तयारी गर्नुपर्छ अनि वास्तवमा शैतान अनि त्यसको अधिकारलाई रद्द गर्नको निम्ति परमेश्वरले दिनुभएका केही आज्ञाहरूलाई हामी विचार गर्न सक्दछौँ भनेदेखि शैतानले मण्डलीलाई, परिवारलाई बिथोल्नको निम्ति उसले बनाएका केही रणनीतिहरूलाई पनि हामी जान्न सक्दछौँ। अनि आजको दिनमा हामी भजन सङ्ग्रह 111 अध्यायलाई हामी हेर्नेछौँ, जसका केही खण्डहरू हेर्दै परमेश्वरको महिमा अनि प्रशंसा गर्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, परमप्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण हृदयले सोझोहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँलाई उच्च बनाउनेछु। परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्ना आश्चर्य कर्महरू स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र टिठालु हुनुहुन्छ। उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ। उहाँले आफ्नो प्रजालाई अरू जातिहरूको उत्तराधिकारी दिएर आफ्नो कार्यको शक्ति आफ्ना जनहरूलाई देखाउनु भएको छ र उहाँका हातका कामहरू विश्वासयोग्य र न्यायपूर्ण छन्। उहाँका सबै आदेश विश्वसनीय छन्, ती सदाकाल अटल छन्, विश्वास योग्यता र सत्यतामा गरिएका छन्। उहाँले आफ्ना मानिसहरूको निम्ति उद्धार उपलब्ध गराउनुभयो। उहाँले आफ्नो करार सदा स्थिर गर्नुभयो भनी आज्ञा गर्नुभयो। उहाँको नाउँ पवित्र र भययोग्य छ। परमप्रभुको भय बुद्धिको सुरु हो। उहाँका आदेश पालन गर्नेहरूको समशक्ति ठिक हुन्छ। उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। आमेन। परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। जब हामी भजन सङ्ग्रह 111लाई पाठ गर्छौँ, यहाँनिर परमेश्वरको महिमालाई कसरी गर्ने, अन्धकारको शक्तिमाथि हामी कसरी विजय हुने, दुष्टको अख्तियारलाई हामी कसरी रद्द गर्ने, हाम्रो परिवारलाई कसरी हामी सुरक्षा गर्ने, सो कुरालाई हामी यहाँनिर सिक्न पाउँदछौँ। यहाँनिर प्रभुले बताउँदै गरेको एउटा महत्त्वपूर्ण कुरा, परमप्रभुको प्रशंसा गर र मेरो सम्पूर्ण हृदयले सोझोहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँलाई उच्च बनाउनेछु। एउटा परमेश्वरलाई आराधना गर्नको निम्ति तपाईँको निम्ति ठाउँ र परिस्थितिको फरक नपर्ने रहेछ। तपाईँ र म जहाँ भए तापनि, तपाईँ र मेरो जस्तोसुकै परिस्थितिमा भए तापनि हामी परमेश्वरको नाउँलाई उचाल्नु पर्ने रहेछ। कुन ठाउँमा विशेष गरी त भन्दा बाइबलले भन्छ, मेरो सम्पूर्ण हृदयले सोझाहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँलाई उच्च बनाउनेछु भनिकन प्रभु भन्नुहुन्छ। आजको दिनमा तपाईँ र मैले जब परमेश्वरको उपस्थितिमा जाँदै गर्दा, हाम्रो परिवारलाई सुरक्षा गर्दै गर्दा, हाम्रो परिस्थितिलाई सुरक्षा गर्दै गर्दा चाहिँ हामीले सोझाहरूको बिचमा गर्नुपर्ने महान कार्य, एउटा असल मानिसहरूको बिचमा हामी कसरी बोल्नुपर्ने रहेछ, उनीहरूसँग बसेर हामी कसरी प्रशंसा गर्नुपर्ने रहेछ, सो कुरालाई यहाँनिर सिकाउँदै हुनुहुन्छ। नि सोझाहरू भनेको को त भन्दा विश्वासका परिवारहरू, जसले ख्रीष्टलाई चिनेका छन्, जसले ख्रीष्टलाई जानेका छन्, अनि त्यो ठाउँमा बसिकन म मेरो परमेश्वरको नाउँलाई उच्च बनाउने छु भनिकन यहाँनिर बाइबल लेखकले लेख्दै गरेको कुरा हामी देख्न पाउँछौँ भने दोस्रोले भन्छ, परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुने सबैले ती कार्यहरूलाई मनन गर्दछन् भनिकन बाइबलले भन्दछ। अनि आजको दिन प्रशंसा कसले गर्ने अनि परमेश्वरको कार्य मनन कसले गर्ने त भन्दा जसले ती सबै कुराहरूलाई विश्वास गर्छन्, जसले परमेश्वरमाथि आशा गर्छन्, जसले परमेश्वरमाथि भरोसा गर्छन्। जसले परमेश्वरलाई विश्वास गर्दैनन् उनीहरूले त परमेश्वरका कार्यहरूलाई मनन गर्दैनन्। अब तपाईँ र मलाई यो दिनको कारण चाहिँ के त भन्दा नि हामीले हाम्रो जीवनमा पाएका आशिषहरूलाई, गवाहीहरूलाई मनन गर्नुपर्ने रहेछ। वास्तवमा हामी प्रशंसा भन्दै गर्दा गाउने, बजाउने, आराधना गर्ने विषयहरूलाई हामी मात्र लिन्छौँ, तर वास्तवमा प्रशंसा भनेको त मनन पनि त हो नि। किनभने जुन दिन तपाईँले येशू ख्रीष्टलाई चिन्नुभयो, त्यो चिन्दै गर्दा तपाईँ कुन परिस्थितिमा आउनुभएको थियो, तपाईँ मण्डली आउनुको कारण के थियो, तपाईँले येशूलाई विश्वास गर्नुको कारण के थियो, तपाईँ परमेश्वरसँग जोडिनुको कारण के थियो, सो कुरा तपाईँले एकचोटि हेर्नुभयो भने बाइबल धर्मशास्त्रले भन्छ त्यो परमप्रभुका महान कामहरू तिनीहरूले जुन कुरा गर्नुभएको छ, परमेश्वरले जुन कुरा गर्नुभएको छ, त्यो सोझो व्यक्तिले, ती मानिसहरूले चाहिँ त्यो कुरालाई मनन गर्दछ भनिकन लेख्दछ। बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने जब इस्राएलीहरू मिश्र देशको दासत्वबाट निस्किआए नि, उनीहरूले परमेश्वरले गर्नुभएका महान कामको मनन गर्न सकेनन्। जब उनीहरूले महान कामको मनन गर्न सकेनन्, उनीहरू बीच बाटोमै नासिनु पर्यो। मेरो प्रिय मित्र, हामीलाई थाहा छ नि, जब परमेश्वरको मन कार्यहरूलाई मनन गर्न सक्दैनौँ, जब परमेश्वरले तपाईँ र मेरो जीवनमा गरेको कामलाई हामी मनन गर्न सक्दैनौँ, शैतानले हामीलाई त्यही घडी आक्रमण गर्छ, दुष्टले हामीलाई त्यही घडी आक्रमण गर्छ अनि हामी पछारिहाल्छौँ। जसरी इस्राएलीहरूको बिचमा लसुन र प्याजको विषयलाई लिकन, मासुको विषयलाई लिकन, मन्नाको विषयलाई लिकन ठुलो विवाद भयो, पानीको विषयलाई लिकन ठुलो विवाद भयो। जस कुरा गर्दै गर्दा परमेश्वर उनीहरूसँग रिसाउनु भयो भनेर लेख्नु भएको छ। यहाँनिर परमेश्वर रिसाउनुको कारण के थियो त भन्दा परमेश्वरले सुक्खा भूमिमा पानी निकाल्न सक्नुहुने, सुक्खा ठाउँमा जानेर केही नभएको ठाउँमा मासु जुटाउन सक्नुहुने परमेश्वरले, लाल समुद्रलाई दुई भाग गर्न सक्नुहुने परमेश्वरले, त्यत्रो ठुलो मिश्री सेनाहरूलाई पानीमा दफन गर्न सक्नुहुने परमेश्वरले, त्यत्रो ठुलो मिश्र राज्यमा, मिश्र देशमा 10वटा विपत्तिहरू देखाइकन आफ्नो जातिहरूलाई छुटकारा गर्न सक्ने परमेश्वरमाथि उनीहरूले कहिले पनि भरोसा गरेनन्। भरोसा नगर्नुको कारण के त भन्दा नि उनीहरूले पछाडिका कुरालाई हेर्न बिर्सिए। उनीहरू अगाडि मात्रै हेर्दैछ, उनीहरूले खान पाएनन् भन्ने मात्रै हेर्दैछ, उनीहरूलाई राम्रो भएन भन्ने मात्रै हेर्दैछ, तर उनीहरूले यो कुरालाई बिर्सिए कि मेरो पछाडिको जीवनमा मलाई परमेश्वरले के गर्नुभएको थियो। अनि आजको दिनमा तपाईँलाई यो कुरा याद दिलाउन चाहन्छु, आफ्नो गवाहीमा फर्किनुहोस्। तपाईँले पाउनुभएको गवाही, परमेश्वरले तपाईँको जीवनमा बनाउनु भएको गवाहीमा फर्किनुहोस्। किनभने तपाईँ गवाहीमा फर्किनु भयो भने शैतानले तपाईँलाई बन्धनमा पार्न सक्दैन, दुष्टले तपाईँलाई अधिकार गर्न सक्दैन, शैतानले तपाईँको जीवनमाथि योजना तय गर्न सक्दैन, तपाईँलाई नाशको नजिक पुर्याउन सक्दैन। किनभने दुष्ट यति धूर्त छ, यति चलाक छ, यति छट्टु छ कि यसले हरेक परिस्थितिलाई बिगारिदिन्छ भनिकन बाइबल धर्मशास्त्रमा हामी लेखेको पाउँदछौँ। बाइबल धर्मशास्त्रमा जब तपाईँ दोस्रो तिमोथीको पुस्तकमा जानुहुन्छ, त्यहाँनिर यसरी लेखेको एउटा वचन खण्ड छ, म सो तपाईँलाई पढ्छु। अनि जुन कुराले तपाईँले मेरो जीवनमा एउटा नयाँ आशिषलाई ल्याउँछ भन्ने म विश्वास गर्छु। दोस्रो तिमोथी 3 अध्याय जसको 6 अनि 7 पदमा जानुभयो भने यसरी लेखेको छ, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावका कब्जामा परेका स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छन्, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन्। हेर्नुहोस् है, अनि वास्तवमै परमेश्वरको वचनमा सिकाउँदै गरेको महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा जसले सिक्न त सधैँ सिक्छन् तर उनीहरू सत्यको ज्ञानमा आउन सक्दैनन्, अनि त्यस्ता व्यक्तिहरू चाहिँ शैतानको कब्जामा पर्छन् भनिकन बाइबल धर्मशास्त्रले हामीलाई बताएको पाउँदछौँ। अनि सिक्नु र के भन्छ, उनीहरूले सिक्न त सधैँ सिक्छन् तर पनि उनीहरू त्यो भित्र चाहिँ उनीहरू कहिले पनि सत्यको ज्ञानमा आउँदैन भनेको चाहिँ के त भन्दा नि, जुन भजन सङ्ग्रह 111 जसको 2 भन्छ नि, परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूलाई मनन गर्छन् भनेको छ नि। भन्नुको अर्थ परमेश्वरले गरेको कार्यलाई मनन गर्न सक्दैन त्यो स्त्रीहरूले, किनभने उनीहरू सिक्न त सधैँ सिक्छन् तर उनीहरू मनन गर्न सक्दैन। किन? किनभने उनीहरूको मन चाहिँ विभिन्न मनोभावको कब्जामा परेको छ। के गर्ने होला, कसो गर्ने होला, अब कसरी मिठो खाने, अब कसरी अगाडि बढ्ने, परमेश्वरले जुटाउनुहुन्छ भन्नेतिर उनीहरूको हृदय नै छैन, परमेश्वरले ठिक गर्नुहुन्छ भन्नेतिर उनीहरूको हृदय नै छैन। तर उनीहरू जहिले पनि अब के गर्ने, अब के गर्ने, अब के गर्ने, अब मेरो लागि के हुन्छ मात्रै हुन्छ। मेरो प्रिय मित्र, परमेश्वर गर्न सक्नुहुन्छ त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। आज हाम्रो जीवन पनि धेरैपल्ट यस्तै भएको छ अनि यही काममा शैतानले हामीलाई मौका पाएको छ। दुष्टले यही क्षेत्रमा हाम्रो जीवनमा काम गर्छ। हाम्रो जीवनमा परमेश्वरले कत्रो ठुलो ठुलो शक्तिशाली गवाही खडा गर्नुभयो। कतिजना यस्ता व्यक्तिहरू हुनुहुन्छ, तपाईँकै प्रार्थनाको कारण भूतहरू भागेको गवाही होला, तपाईँकै प्रार्थनाको कारण कस्ता कस्ता बिमारीहरू चङ्गाई भएको तपाईँसँग गवाही होला, तपाईँकै प्रार्थनाका कारण कति ठुलो भिडले गाउँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको शक्तिशाली तपाईँसँग गवाही होला। तर आज त्यो गवाहीलाई तपाईँले बिर्सेर तपाईँ परमेश्वरदेखि टाढा हुँदै हुनुहुन्छ। तपाईँ परमेश्वरलाई कतिपल्ट प्रश्न गर्दै हुनुहुन्छ कि परमेश्वर तपाईँ साँचो हुनुहुन्छ र, के परमेश्वर तपाईँ सत्य हुनुहुन्छ र भनिकन पनि तपाईँ विश्व प्रश्न गर्दै हुनुहुन्छ होला। मेरो प्रिय मित्र, शैतान तपाईँलाई फुटाउन खोज्दैछ, शैतान तपाईँलाई विभिन्न मनोभावको कब्जामा पार्न खोज्दैछ। जसरी दोस्रो तिमोथी 3 अध्याय 6 र 7 भन्छ, ती स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन्। मेरो प्रिय मित्र, शैतान हामीलाई यही चाहन्छ, हामी सिक्न त सिकोस्, वचन त पढोस्, बाइबल त अध्ययन गरोस्, प्रभुसँग जोडिन त जोडियोस्, तर सत्यको ज्ञान चाहिँ हामीमा नआओस्। सत्यको ज्ञान के? पर जसरी परमेश्वरले मिश्र देशको दासत्व छुटाउन सक्ने परमेश्वरले, लाल समुद्रलाई दुई भाग गर्न सक्ने परमेश्वरले, बन्धनहरूलाई तोडिकन आशिष गर्न सक्ने परमेश्वरले के मेरो सानो परिस्थितिलाई तोड्नुहुन्न र तोड्नुहुन्छ? मेरो प्रिय मित्र, जब तपाईँ यो कुरालाई विचार गर्नुहुन्छ नि, तपाईँ चाहिँ परमेश्वरको काममा प्रसन्न हुने व्यक्ति हुनुहुन्छ। नत्र भनेदेखि मण्डली तोड्नु, परिवार तोड्नु शैतानको लागि ठुलो कुरा होइन। अदनको बगैँचा एउटा आशिषमय मण्डलीको रूपमा हामी हेर्न सक्छौँ। एउटा दृष्टान्तमा हामीले हेऱ्यौँ भने अदनको बगैँचा सुरुको पहिलो मण्डली थियो, जहाँनिर आदम र हब्बा बसिकन परमेश्वरको आराधना गर्थे। त्यो भूमिमा परमेश्वरको प्रशंसा गर्थे, त्यति विघ्न गरिकन आराधना थियो। जब उनीहरू दुई बसिकन आराधना गर्थे, परमेश्वर अर्को एकजना आउनुहुन्थ्यो र त्यहाँ तीन भइकन एउटा शक्तिशाली महिमा हुँदै गरेको, आराधना हुँदै गरेको हामी देख्न पाउँदछौँ। तर एक दिन यही बिचमा हेर्नुहोस् है, त्यो आराधनाको बिचमा, त्यो प्रशंसाको बिचमा, त्यो महिमाको बिचमा लुसिफरले, दियाबलसले त्यहाँनिर हेर्ने मौका पायो। अनि त्यहाँनिर हेर्दै गर्दा दियाबलस त्यो ठाउँमा आइपुग्यो। त्यो ठाउँमा आइपुगेपछि दियाबलसले ती दुईको बिचमा पहिलो कुरा के बनाइदियो त भन्दा नि, बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको चाहिँ अबदेखि तिमीहरू दुई होइनौ एक हौ भनेर सिकाउँछ भने शैतानले चाहिँ हामीलाई के गर्छ, अब तिमीहरू चाहिँ दुई होइनौ एक हौ, तर एक एक हौ भनेर सिकाउँछ। भनेको तिमी छुट्टै हौ अनि तिमी छुट्टै। आदम कहीँ गएको थियो, हब्बा एक्लै भएको परिस्थिति थियो भनेर बाइबलले भन्छ। भन्नुको अर्थ शैतान चाहिँ जहिले पनि फुटाउँछ। परमेश्वर जहिले पनि दुईलाई एक बनाउनुहुन्छ, तर शैतान चाहिँ दुईलाई एक एक बनाइदिन्छ, उसले छुट्टा छुट्टै बनाइदिन्छ। अनि त्यहाँनिर हब्बासँग उसले बातचित गरेको छ। हब्बाले सिक्न त सधैँ सिक्यो, तर सत्यताको ज्ञान उसमा आएन। जस कारणवश हब्बा त्यो पापमा फसिन्, जुनले गर्दै गर्दा परमेश्वरको विद्रोह हुन गयो। आज परमेश्वरले यति शक्तिशाली काम गर्न सक्ने परमेश्वरले मेरो निम्ति नयाँ उद्देश्य तय गर्नुभएको छ, मेरो निम्ति परमेश्वरले नयाँ आशिष राख्नु भएको छ। हब्बाले कहिले पनि सोचिनन्। उनले एउटै कुरा हेरिन्, ओहो हेर्दै गर्दा मिठो, रहर लाग्दो, खाँदालाई मिठो र बुद्धि पाउनको यसको लागि चाह गर्नुपर्ने रहेछ भन्ने मात्र उनको विचारमा आयो। मेरो परमेश्वरले मलाई सबै कुरा दिनुभएको छ, उसले कहिले पनि यादै गरेन। मेरो प्रिय मित्र, यो नगर्नुको कारण के त उसले मनन गरेनन्। अनि म आज तपाईँलाई भन्छु, तपाईँको गवाहीलाई पनि शैतानले बिर्साउन खोज्छ। तपाईँको जीवनमा परमेश्वरले बनाउनु भएको शक्तिशाली गवाहीलाई शैतानले बिर्साउन खोज्छ। तपाईँ नबिर्सिनुहोस्। हिजोको दिनमा तपाईँले पाउनुभएको उद्धार, हिजोको दिनमा तपाईँले बिमारीबाट, दुर्बलताबाट, समस्याबाट, है आफ्नो जीवनको कमजोरीपनहरूबाट तपाईँलाई उठाउनु भएको कुरालाई नबिर्सिनुहोस्। आज तपाईँ केही कष्टमा हुनुहुन्छ होला मेरो प्रिय मित्र, तपाईँ त जाँचको तयारी भएको हो। तपाईँलाई अब दिएको आशिषबाट अझै माथिल्लो आशिषमा लान खोजेको, तर तपाईँ यो जाँचमा ढल्नुभयो। मेरो प्रिय मित्र, फरक पर्दैन। एकचोटि कोसिस गर्नुहोस्, परमप्रभुलाई भन्नुहोस्, प्रभु मैले तपाईँको विरुद्ध पाप गरेँ, तपाईँ मलाई उठाउन चाहनुहुन्छ, म लडेँ, मलाई क्षमा गर्नुहोस्। किनभने भजन सङ्ग्रह 111 जसको 3 भन्छ, उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदा रहिरहन्छ। उहाँले आफ्ना आश्चर्य कर्महरू स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र टिठालु हुनुहुन्छ भनिकन बोल्छ। भनेको अर्थ परमेश्वर नै अनुग्रही हुनुहुन्छ। तपाईँको परमेश्वर अनुग्रही, मेरो परमेश्वर अनुग्रही, हाम्रो परमेश्वर अनुग्रही भएको कारण उहाँ हामीलाई दया गर्ने, उहाँ हामीलाई प्रेम गर्ने, उहाँ हामीलाई वास्ता गर्ने भएको कारण नि हामीले गरेका गल्तीलाई स्मरण गरिकन उहाँ बस्नुहुन्न। उहाँले आफ्ना आश्चर्य कर्महरूलाई स्मरण गराउनु भएको छ। परमप्रभु टिठालु र अनुग्रह र टिठालु हुनुहुन्छ। उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ भन्ने प्रतिज्ञा परमेश्वरले हामीलाई दिनुभएको छ। अनि आजको दिन तपाईँहरूको बिचमा यो महान प्रतिज्ञालाई घोषणा गर्दै परमेश्वरको आशिषलाई, परमेश्वरको अनुग्रहलाई म दाबी गर्न चाहन्छु। अनि शैतान हामीलाई तोड्न चाहन्छ, तर परमप्रभु हाम्रो बिचमा आशिषलाई ल्याइकन हामीलाई जोड्नुहुनेछ। अनि आजको दिनमा तपाईँले आफ्नो जीवनमा के कुरालाई लिँदै हुनुहुन्छ सो कुरालाई विचार गर्नुहोस्। अनि हामी हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा हामी कस्तो प्रकारको जीवनलाई जिउँदैछौँ एकचोटि आफूले आफूलाई जाँचेर हेर्नुहोस्, विचार गरेर हेर्नुहोस्। किनभने शैतान चाहिँ जहिले पनि तोड्न चाहन्छ, तर परमप्रभु हामीलाई जोडिकन आशिषले भर्न चाहनुहुन्छ। परमप्रभुका कामहरू महान छन् र तिनमा प्रसन्न हुने सबैले ती कार्यहरूलाई मनन गर्छन्। अनि उहाँका कार्य महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्ना आश्चर्य कर्महरू स्मरण गराउनु भएको छ र परमप्रभु अनुग्रही र टिठालु हुनुहुन्छ। यो वचन जब तपाईँ र मैले आफ्नो जीवनमा लिन्छौँ भनेदेखि यसद्वारा हामीले एउटा नयाँ आशिषलाई पाउनेछौँ। साँच्चै नै तपाईँ र मेरो परमेश्वर टिठालु हुनुहुन्छ। हो, हामीले गल्ती गऱ्यौँ, हामीले परमेश्वरका कार्यहरूलाई मनन गरेनौँ, उहाँले दिनुभएको आशिषलाई हामीले बिर्सी पठायौँ, धेरैपल्ट उहाँको विरुद्धमा हामी खडा भयौँ, हामीले जानेर वा अनजानमा परमेश्वरको आज्ञालाई हामीले मानेनौँ। अनि हामी जसरी इस्राएलीहरू परमेश्वरको विरुद्ध खडा भए, हामी त्यसरी नै प्रभुको विरोध गऱ्यौँ, गनगनायौँ। तर आजको दिन तपाईँले आफ्नो जीवनलाई परमेश्वरको हातमा अर्पण गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको उपस्थितिमा आउन चाहन्छु, म मेरो जीवन तपाईँमा अर्पण गर्न चाहन्छु, म शरीर आत्मा र प्राणमा तपाईँ परमेश्वरको यो भययोग्य जीवन जिउन चाहन्छु। जब तपाईँ यसरी जिउनुहुन्छ भने बाइबल धर्मशास्त्रले भन्छ तपाईँलाई परमप्रभु आशिष गर्नुहुनेछ, तपाईँको जीवनमा परमेश्वर तपाईँलाई आशिष गर्नुहुनेछ अनि तपाईँलाई सम्पूर्ण रूपमा नयाँ बनाइकन तपाईँलाई सहायता गर्नुहुनेछ। यो परमेश्वरको प्रतिज्ञा हो। त्यसकारण हरेक बन्धन, हरेक दुष्टको अधिकार, हरेक शैतानको योजनालाई तोड्ने सामर्थ्य हाम्रो परमेश्वरसँग छ। त्यसकारण हिजो तपाईँको जीवनमा के भयो कुरालाई तपाईँले याद नगर्नुहोस्, तर गएका दिनहरूमा तपाईँको जीवनमा परमेश्वरले दिनुभएको महिमा, परमेश्वरले तपाईँलाई कस्तो परिस्थितिबाट उठाउनु भयो सो कुरालाई मनन गर्नुहोस्। उहाँले तपाईँको जीवनमा बनाएको गवाहीलाई मनन गर्नुहोस्, तपाईँको मण्डलीमा बनाएको गवाहीलाई मनन गर्नुहोस्। तपाईँले प्रार्थना गर्दै गर्दा धेरै मानिसको जीवन आएको स्वतन्त्रतालाई, तपाईँको बोलेको वचनले धेरै मानिसको जीवन आएको उत्साहलाई मनन गर्नुहोस्, किनभने परमेश्वर तपाईँद्वारा त्यो आशिषलाई ल्याउन चाहनुहुन्छ, तर शैतान त्यो कुरालाई तोडिकन तपाईँलाई रद्द गर्न चाहन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन सबलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई घेर्नुहोस्। हाम्रो जीवनको सबै दुर्बलतामा तपाईँ येशूको रगतलाई बोल्छु, तपाईँको शान्तिलाई घोषणा गर्छु, तपाईँको अनुग्रहलाई घोषणा गर्छु अनि तपाईँको पवित्रता हाम्रो जीवनमा छ भनिकन म विश्वास गर्छु। जुन पवित्रताले हाम्रो गल्तीलाई, हाम्रो भुललाई, हाम्रो नराम्रा सोच र विचारलाई रद्द गरिकन हामीलाई पवित्रतामा खडा गर्नुहुनेछ अनि जुन पवित्रताले साँच्चै नै हामीलाई महिमित रूपमा खडा गरी आशिष गर्नेछ। मेरो पिता परमेश्वर, हामी दुर्बल छौँ, हामी कमजोर छौँ, तर आज हामी तपाईँको बनाउनु भएको महान गवाहीलाई स्मरण गर्छौँ, तपाईँले गर्नुभएको आश्चर्य कर्मलाई स्मरण गर्छौँ अनि तपाईँको महिमामा टिकिरहनलाई हामीलाई अगुवाई गर्नुहोस्। पवित्र आत्मा तपाईँ नै हाम्रो बल र बुद्धि हुनुहुन्छ, त्यसकारण तपाईँको अगुवाईले हामीलाई भरि आशिष गर्नुहोस्। सुन्ने हरेकको जीवनमा जहाँबाट लड्नुभयो, जहाँबाट उहाँ खस्नुभयो, जुन दुर्बलतामा उहाँ रहनु भएको छ, त्यो परिस्थितिमा तपाईँको महानता र तपाईँको प्रेम आफ्नो छोराछोरीको जीवनमा दिई आशिष गर्नुहोस्। पिता धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँको दया र कृपालाई धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँकै महिमा होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँको पवित्रताले हामीलाई घेरेको छ, उहाँको उपस्थितिले हामीलाई भरेको छ अनि सबै कुराको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, त्यसको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साथमा रहेको अल बटन र बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो हाल्छौँ त्यसको अपडेट तपाईँसँग आउनेछ र हामीसँग फेरि पनि यसरी जोडिकन सेवा र सङ्गति गर्न सक्नुहुनेछ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला, गर्नुभएको छ अझै गर्नुहोला र तपाईँहरूका पनि कुनै प्रार्थनाका विषयहरू छन् भने ती विषयलाई तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यो वचनले तपाईँलाई आशिषमय तुल्याएको छ भने अरू धेरै मानिसहरूको बिचमा पनि यसलाई सेयर गरिदिनु होला, ताकि उहाँहरूको जीवनमा पनि यो आशिषमा उहाँ सहभागी हुन सक्नुभएको होस् र दुष्टले ल्याएको बन्धन र मण्डलीमा ल्याएको परिस्थितिहरूलाई रद्द गर्दै परमेश्वरको शान्ति, आनन्द र भरिपुरीमा जिउनलाई परमेश्वरले सहायता गर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँहरूको जीवनमा आजको दिन नयाँ आशिष र नयाँ समृद्धिले भरि तपाईँलाई अनुग्रह गर्नुभएको होस्।